विजयादशमी 2082 को सुरुवात चाहिँ हामीसँग श्रीनाथजी हुनुहुन्छ, त्यसै गरी हाम्रो शुभचिन्तक नेपाली स्नेहको शुभचिन्तक सर हुनुहुन्छ। उहाँहरूलाई स्वागत र नमस्ते छ दुवैजनालाई है।
हजुर नमस्कार।
नमस्ते नमस्ते।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम गणेश गिरी हो।
हजुर
मेरो घर अब यहीँ भक्तपुर जेपाखा। अब मेरो आज चाहिँ विशेष गरी चाहिँ मेरो श्रीमतीको, जेठी सासूको, सालोको तिनैजनाको चाहिँ आज बर्थडेको पनि भयो। त्यसै गरी अब दसैँको चाहिँ अब 2082 सालको दसैँको उपलक्ष्यमा एउटा चाहिँ बर्थडेको उपलक्ष्य पनि भयो, दसैँको पनि भयो। शुभकामनासहित बच्चाहरूलाई सबैजनालाई, बुबा आमादेखि हजुरबाबा सबै आमा बुबा सबैजनालाई, बच्चाहरू सबैलाई राम्रोसँग खाना यहीँ खुवाउँ भनेर एउटा खसी यहाँ चाहिँ लिएर आएर काटेर चाहिँ यतै बनाएर सबैलाई दसैँ मनाउने भन्ने त्यही कार्यक्रम राख्यो।
हजुर, खसी हामीले हेरेको छौँ यहाँ सानो सानो बच्चाहरूले कस्तो घोडा जस्तो भन्दा पनि उनीहरूले ठुलो खसी भनेर अलिकति अचम्म पनि मानेको अवस्था छ होइन।
त्यति बेसी
लगभग कति किलोको छ यो खसी?
यो 50 नपुग छ खसी चाहिँ दादाको साथ पनि बोलिदिइहालेँ।
हुन्छ, हजुरले बोल्नुभएको छ अब।
हजुर गणेश गिरी दादा होइन, हामीले पहिला पनि हेर्न सक्छौँ आफ्नो गाउँमा हुनुभएको सबै आमा बुवालाई आफ्नो जन्मदिनमा श्री पशुपतिनाथको दर्शन गराइसेर अनि यहाँ इन्द्रेणीमा होइन रमाइलो नाचगानसहित त्यहाँ बर्थडे मनाइसेर नेपाली स्नेही काखलाई मिष्टान्न भोजन 100जनालाई भोजन खुवाउनु होइन सानो कुरा होइन। एउटा मान्छे 3 महिना बाँच्ने भोजन, त्यो पनि सामान्य होइन, एकदमै भेराइटी भोज जस्तो गरेर खुवाइसेर र उहाँ गाउँबाट आउनुभएको आमा बुवा पनि यहीँ भोजन गर्सेर चाहिँ यहाँ बर्थडे मनाइसकेको थियो। दादाको त्यति मात्रै होइन, पर्सनल्ली हामीले भाउजूको बर्थडे आज मनाउँदैछौँ भने अस्ति नै एनिभर्सरी पनि, र सानो सानो कुरा त धेरै गरिराखिन्छ दादाले। 5000 ल है नास्ता बिहानको भनेर त्यो त अनगिन्ती सेवा छ दादाको। अनि एउटा ग्रुप छ दादाको टिकटक ग्रुप, टिकटक ग्रुपबाट पोहोर दसैँमा होइन एकदमै ठुलो यो आएपछि चाहिँ गाह्रो हुन्छ क्या फेरि, बाट चाहिँ दसैँमा सबैलाई न्यानो लुगा, दसैँको मिष्टान्न भोजन र यहाँको भाडा पनि तिर्दिसकेको थियो ग्रुपैबाट। हामीले सुशीला राई म्यामलाई पनि सम्झ्यौँ, दादाका हाम्रै ग्रुप भनौँ उहाँहरू।
हाम्रो ग्रुपमा।
र यसपालि चाहिँ हाम्रो यो सरेर जाऊ भन्दा चाहिँ दसैँलाई पनि भोजन गराएर होइन घरलाई चाहिँ घर बनाउन टार्गेट गर्ने हो कि घरको लागि सेवाको लागि गर्ने हो कि भन्छ छ। दादाको त अतुलनीय। अहिले दादाले कतै केही खुवाउनु पर्यो भने ए नेपाली स्नेहका मेरो सामाजिक परिवार हुनुहुन्छ नि भनेर यस्तो अतुलनीय सेवा गरिरहेको छ। म आभारी छु दादाप्रति।
धन्यवाद।
र भाइहरू आइसिन्छ, भाउजूहरू पनि अब आउँदै होइसिन्छ। हामी चाहिँ पर्खाइमै छौँ। अब यहाँ हामी चाहिँ तयारी गर्न आफै तयार गर्छु म भनेर आज दादा आइसकेको छ।
ठिक छ, त्यही भएर मैले पनि मौका पाएँ,
अब हामी हजुर
हजुर
यही गर्ने मौका पाएँ। अब छुट्टी आएको बेलामा सबैको चाहिँ त्यो मिलेको हुनाले गर्दाखेरि गर्न पाइयो, खुसी लागेको छ मलाई। हस् हस्,
हजुर धन्यवाद।
हस्, thank you.
thank you.
बस्ती चाहिँ
बस्दा हुन्छ।
ए हो
बस के हामीले फेरि टिकाको दिन पनि फेरि अर्कोचोटि पनि बच्चाहरूलाई अब फेरि कपडाहरूदेखि लिएर हाम्रो टिमले फेरि गर्दैछौँ।
हो।
टिमले खाना पनि खुवाउने, अब फेरि बच्चाहरूलाई दसैँको लागि सबैलाई चाहिँ।
मामाले है यस्तो दसैँमा नयाँ लुगा हाल्छु नि मामा है, thank you भनेको। अनि मामाले एकदम राम्रो, मामा मैले सुशीला म्याम सँगसँगै साथीहरूलाई चाहिँ बिर्सिनुहुन्न सबैलाई। र आज चाहिँ खसी नै दसैँ भनेको खसीको उत्सव हो भनेर चाहिँ यहाँ बिताइसिँदा कति गाह्रो होला म अनुभव गर्न सक्छु। र पनि त्यो धैर्यताको लागि सम्मान छ मेरो र एकदमै thank you दादा। त्यो साथमा हुँदा नि सधैँ साथ दादाको होइन यो भौतिक रूपमा मान्छ, फोनमै कति प्रेम गहिरो, अझै धेरै गहिरो प्रेम हुँदै जाओस्। मैले दादालाई यहीँ बोलाएँ। सबैभन्दा पहिला त हामीले ह्याप्पी एनिभर्सरीको भोज चाहिँ खायौँ होइन, तर ह्याप्पी एनिभर्सरी र यो भाउजूले दादालाई लगाइदिएको।
भाउजूको बर्थडे भएर चाहिँ भाउजूलाई मैले हृदयदेखि नै ह्याप्पी बर्थडे भने, ह्याप्पी बर्थडे भाउजू। र हाम्रो कहाँ गयो? एकदमै धेरै सामान छ मेरो उहाँलाई पनि। Thank you. कहाँ होइसिन्छ? ए ल, thank you so much यसको लागि। त्यो ऊ भएको चम्चा यता राख्छु, यो साइडमा।